गाइज, आज हामी किर्तिपुरको माथिल्लो पुरानो बजार घुम्न जाँदैछौँ। अब म सहित मेरो भाइ पनि किर्तिपुर जाने तयारीमा। वाउ! अनि हाम्रो चाहिँ नि सिस्टर चाहिँ एक्जाम छ, सो उहाँ पढ्दै हुनुहुन्छ। उहाँको मुस्कान हेर्नुहोस्, वाउ! नाटक भन्नु उहाँले, उहाँ हल्का लाज मान्नुहुन्छ। ओके, सो अहिले कोरोना छ, मास्क लगाउनुपर्छ। अनि हाम्रो रुम अगाडि चाहिँ एउटा भाले छ। हेलो सेते, हेलो। अहिले रिसाइरहेको रहेछ, बोल्दैन यो। Okay, move. Finally हामी सडकमा आइयो। हामी बस्ने ठाउँमा यस्तो हिलो छ। ओ भाइ चाहिँ मोबाइलमा व्यस्त। Hello, ready to move. Okay. नेपालको बाटोको अवस्था हेर्नुहोस्, यति हिलो छ हिउँदमा पनि, बर्खामा कस्तो होला। फाइनली हामी यो पाँगाको पछाडिको पोखरी आएका छौँ। यो पोखरी सुन्दर छ बस्तीको बिचमा। सो हो, यो वरिपरिको वातावरण हेर्नुहोस्। अझ हामी अगाडि बढ्दैछौँ। ओ मेरो यस्तो गन्जी किन देखियो? यहाँ चाहिँ ब्याडमिन्टनको गेम भइराखेको छ, ब्याडमिन्टन गेम। यसले मलाई दुःख दिने भने। Okay, this is Kirtipur. यो नयाँ बजारभित्रको एउटा सडक हो। यहाँबाट मच्छे गाउँहरू जानु मिल्छ। यहाँ फुटपाथ छैन, रोड रोड हिँड्नुपर्छ। पर्खिरहेका छौँ।
भन्दैलाई
के गर्दै भन्दाले कुर्दै?
भन्दैले बुढाले जहिले ढिला गर्छ।
वाउ, तपाईँ भन्ने गरेर दाइले। वाउ, यहाँ पूजापाठ भइरहेको छ। ए, खिच्न मिलिहाल्यो। पहिला जस्तो कलर ल्याबमा जानु परेन, यहीँ देखाउँछ। भन्नुपर्दा हामी यहाँ हाम्रो दाइलाई कुर्दैछौँ, ब्रदरलाई। उहाँ आउनु ढिलो गर्नुभयो। म यहाँ वरिपरिको वातावरण देखाउन चाहन्छु। बिहान यो चाहिँ कोभिडको कारणले गर्दा हात धुने ठाउँ बनाइएको रहेछ। जस्तो अनि यो चौतारोमा यहाँ तरकारी किन्ने ठाउँ छ। तरकारी very good. It's coming now. खबर त एकदम ठिकठाक छ है।
हाम्रो नयाँ हाकिमको के छ?
नयाँ हाकिम भन्नाले हामी किर्तिपुरको उकालो चढिरहेका छौँ। गाह्रो हुन्छ उकालो चढ्न। बाटोको छेउके इनार बन्दैछ। पानी सानो छ क्या?
पानी होइन, कुवाको पानी हो यो।
खाना हुन्छ यो?
टोयलेट जानु।
ए ओके।
बन्द किर्तिपुर जस्तो देखिन पर्ने किर्तिपुरको
हो, हामी यो किर्तिपुरको पुरानो बाटोमा। स्कुल स्थानीय तहले निर्णय गर्छ अरे। अब बिदा गरी नगरी गाउँपालिकाले नगरपालिकाले निर्णय गर्छ अरे। शिक्षा मन्त्रालयले त्यही भनेको छ।
हेर्दियो भने एउटै एकै ठाउँमा।
यहाँ माथि गएर आउँ नि त,
यहाँ माथि राम्रो छ नि।
यहाँ गुम्बा छ कि। हो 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 हो, म त फास्ट कुदिरहेको छु। फाइनल्ली आइपुग्यो यो गुम्बामा। सरस्वती यो गुम्बाको भाग देखाउँछु म। यो गुम्बाको वरिपरि घरहरू बनेका छन्, तर यो गुम्बा चाहिँ निकै अलि हाइटमा छ। सो यहाँले खुल्ला पनि भयो। फाइनल्ली हामी फेरि यही ठाउँमा आइपुगेको छौँ। अगाडि भजन कीर्तन भइरहेको छ, आमा हुनुहुन्छ यहाँ।
है, हामी जानुपर्छ।
ढुङ्गामा कुदिएको यो राम्रो मूर्ति रहेछ। यो के हो खै? यहाँ चाहिँ देउताको सरसफाइ चलिरहेको छ। ए कति कति समय सफा गर्नुपर्छ यसरी? हामी प्रश्न सोध्यौँ तर उहाँले जवाफ दिनु भएन। सो हामी अब यहाँबाट फर्कन्छौँ। हेलो, अझ हामी यो गुम्बाबाट माथि जाँदैछौँ। यो जगतपाल महाविहार घुमेर हामी फर्क्यौँ। यो चाहिँ बर पनि पिपल पनि एकै ठाउँमा भएको चौतारो रहेछ यहाँ। So this is very new and interesting. किर्तिपुरको यो पुरानो बस्तीमा गल्लीहरूबाट अलिकति खुल्ला ठाउँ देखिने बित्तिकै चैत्यहरू, मन्दिरहरू, गुम्बाहरू देखिन्छ। उहाँ चाहिँ देउता भेट्न आउनुभएका एकजना भाले, एउटा भाले भनौँ न, भाग्नुभयो। यो एरियामा होमस्टे पनि छ, भर्खर भर्खर खोलेको, 2-4 वर्ष भयो, भुइँचालो पछि नै खोलेको भनौँ न।
साँघुरो बाटो भयो भने गाडी चाहिँ आउँदो रहेछ यहाँ, बाइकहरू। बाघ भैरव मन्दिर किर्तिपुर आइपुगेका छौँ। मन्दिर परिसर हो। यता हाम्रो युनिक सरको घर पनि छ भन्ने सुनेको, तर थाहा भएन।
यी यहाँभित्र
यहाँबाट मन्दिरभित्र जान मिल्छ। अनि मानिसहरूको चासो।
सप्तमातृकाभ्यो नमः आवाहयामि, स्थापयामि, पूजयामि।
ए मन्दिर पुनर्निर्माण हुन लागिरहेको रहेछ।
अब सप्तमातृका पूजन। श्रुति लक्ष्मी धृति मेधा सिद्धि प्रज्ञा सरस्वती माङ्गल्य सुप्रपूज्य च सप्तैता दिव्य मातर श्री सप्तमातृकाभ्यो नमः आवाहयामि, स्थापयामि, पूजयामि। सप्तमातृका पूजनपछि भगवान भैरवको पूजन गरौँ।
यो बाघ भैरव मन्दिर
हाम्रो कार्यको निर्विघ्नता, सम्पन्नता र सिद्धिको लागि भैरवको आह्वान गरेर पूजन गरेर आशीर्वाद प्राप्त गर्नु आवश्यक हुन्छ। अब भैरवसँग चाहिँ हामी भगवान भैरवसँग आज पूजाको लागि दुई हात जोडेर याचना गरौँ। ओम यो भूतानामधि, ओम यो भूतानामधि पतिर्यस्मिन् लोकाधिष्ठिता ये महादेवासेन गृहामि त्वामहं मयि गृहामि त्वामहं।
यता पुनर्निर्माण भइरहेको रहेछ। ए यहाँबाट मौसम खुलेको भए राम्रो काठमाडौँ देखिन्थ्यो,
अब भगवान भैरवको पूजन गरिदिउँ। ओम कृष्ण महाकाय सर्वदहं भैरवाय नमस्तुभ्यं मनुगङ्गा तुमरसि।
कलङ्कीहरू देखिन्थ्यो, अहिले देखिँदो रहन्छ।
ओम कोटिकधारिणे नमः। नारायणो त्वं निखिलेश्वरो त्वं माता पिता गुरु आत्मा त्वमेव ब्रह्मा।
यहाँ आउँदैन
श्री गुरुदेव हाम्रो हृदयको रक्षा गरिदिनुहोस्, श्री गुरुदेव हाम्रो कण्ठको रक्षा गरिदिनुहोस्, श्री सम्पूर्ण ब्रह्माण्डको रक्षा गरिदिनुहोस्, ब्रह्म स्वरूप गुरुदेव हाम्रो शरीरको रक्षा गरिदिनुहोस्, श्री हातको रक्षा गरिदिनुहोस्, श्री खुट्टाको रक्षा गरिदिनुहोस्।
यो सबै पुराना काठहरू हुन्, पुनर्निर्माणको लागि यी काठहरू पनि काम लाग्न सक्छ। कोरोनाको डर छ तर मानिसहरू मास्क नलाइकन हिँडिरहेका छन्, भिडभाड छ। हेलो, हरिया तरकारीहरू बिक्रीका लागि राखिएको छ। मन्दिरहरू कति अग्लोमा छ। अब टर्निङ पछि उकालो आउँछ, उकालोबाट माथि जानुपर्छ, पहाड चढे जस्तै, पहाड चढे जस्तै। अब यहाँबाट जाने माथि। This is temple. मिले मिले पोज। हे
गनिया गन।
सुनको जलप लगाएको हुन्छ।
यहाँ सब इन्टरनेट फालेर चाहिँ
पहिला आउँदा यो घरमा दुई खुर्सानी सुकाएर राखेको थिएँ। कस्तो राम्रो घर छ, के लेख्यो बुझिएन।
रेस्टुरेन्ट चोचो रेस्टुरेन्ट हो चोचो।
पुरै ओह्रालो बाटो।
झोलिङ पुल जाने हो कि अगुल?
गइदिउँ न, के छ र, गइदिउँ न।
प्रसिद्ध मान्छेलाई थाहा नि त।
ए कस्तो कुरा चढेको मान्छेलाई
गहा
होइन यहाँको गएन, अन्त झलुङ्गे पुल चढेर हुन्न नि त।
यहाँ अहिले एकदम आँखा चिम्लेर तल हेर्छ हामी, देखेकै छैन
यसले कुरो बुझेन। यहाँ त काइदा छ नि।
त्यस्तो।
त्यस्तो हो भने झलुङ्गे पुल चढेको छ भने हामी फर्किँदै फर्किँदै छौँ। किर्तिपुरको रिङ रोडमा हिँड्दैछौँ हामी।
बाटो साँघुरो छ, फुटपाथ छैन। यो चौतारीमा तरकारीको व्यापार भइरहेछ। यहाँ चाहिँ नयाँ पोखरी बनेको छ सडकको किनारमा। पोखरी ठुलो छ सहरको बिचमा। बाटो हिलो भएर उहाँहरू अर्को बाटो जानुभयो, म पनि अब जान्छु। किर्तिपुरकै सडक यस्तो छ, बाहिर विकास भएन भने के भन्नु। ढलको उचित व्यवस्थापन गरिएको छैन। यो चाहिँ चोक हो, यो यताबाट ढल्पा जान्छ, अगाडि गएर
असारसम्ममा सब घर जाने बाटो चाहिँ सब पिच हुन्छ हाम्रो।
यो एउटा पोखरी चाहिँ अझै पनि पानी रहन्छ।
असारसम्ममा।
किर्तिपुरको अर्को राम्रो भनेको तिनवटा पोखरी छ यहाँ एकै ठाउँमा। यो अर्को पोखरी हो, पानी धमिलो छ, माछा पनि छैन कि यस्तो।
उत्पादन पाउँ न।
फाइनल्ली हामी घर फर्किएका छौँ। दुईजनाको टी सर्ट उस्तै उस्तै छ, चस्मा नि मेरो पनि देखिन्छ, छोप्नु पऱ्यो नि। Okay, see you. हामी तरकारी लिएर फर्किएका छौँ 2 घन्टाको। ओके गाइज, अब हामी अर्को शनिबार भेटौँला है त।